सो हेलो साथीहरू, वन्स अगेन welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो होन्डाको तर्फबाट आउने दुईवटा 125 सीसीको लेजेन्डरी बाइकको कम्पेरिजन भिडियो बनाएर ल्याइदिएको छु त। सो राइट, सो आज हामीसँग रहेको छ यो चाहिँ हाम्रो होन्डाको साइन 125 र then अर्को हामीसँग रहेको छ अपडेटेड भर्जन, यो चाहिँ नयाँ होन्डाको SP 125 है त। सो राइट, आजको भिडियोमा चाहिँ बिट्विन this two model होइन, कुन लिँदा बेस्ट होला, यिनीहरूको प्राइसमा के कति डिफ्रेन्स छ र यिनीहरूको स्पेक्समा के कतिको डिफ्रेन्स छ, त्यसको बारेमा म तपाईँलाई स्लाइटली जानकारी दिनेछु है त। सो राइट गाइज, यो भिडियो बनाउनको लागि चाहिँ हामी चितवनको भरतपुर नम्बर 1 स्याकारको होन्डाको सोरुममा आइसकेको छु। र यदि तपाईँहरू पनि होन्डाको कुनै पनि प्रडक्टहरू लिन चाहनुहुन्छ भने बाइक तथा स्कुटी होइन, तपाईँ चाहिँ हाम्रो यो सोरुममा भिजिट गर्न सक्नुहुन्छ। तपाईँलाई हाम्रो सोरुमको म फोन नम्बर, लोकेसन भिडियोको स्क्रिनमा हालिदिनेछु है त। सो राइट गाइज, स्टार्ट गरौँ आजको हाम्रो भिडियो। र फर्स्ट अफ अल लुक्स झट्टै हेर्दाखेरि चाहिँ तपाईँलाई यो दुइटै बाइक चाहिँ एउटै लाग्न सक्छ, बट यसमा चाहिँ धेरै डिफ्रेन्स है त। अलराइट, सो यो स्टार्ट गरौँ योबाट। सो यो चाहिँ हाम्रो होन्डाको नयाँ अपडेट भएर आएको देख्नुभयो होला, SP 125 हो, जसमा तपाईँको यो इन्जिन काउल होइन, यो पनि एक्सटेन्ड गरेको छ अलिकता र त्यसको लुक चाहिँ यस्तो रहेको छ, फ्रन्ट लुक चाहिँ एलइडी हेडलाइटहरू आउँछ। म तपाईँलाई यसको अन गरेर देखाइदिन्छु है। र देख्नुभयो होला यस्तो लुक्समा आउँछ। र यो रहेको छ हाम्रो यो चाहिँ होन्डाको साइन, यो चाहिँ तपाईँको देख्नुभयो होला हेलोजन लाइटहरू आउँछ यसमा चाहिँ होइन। र यसमा चाहिँ तपाईँको यो इन्जिनमा यस्तो एक्सटेन्सन काउलहरू चाहिँ केही दिएको चाहिँ छैन है त। र अलराइट, सो यिनीहरूको प्राइसहरू के छ भन्दाखेरि म तपाईँलाई एकचोटि चाबी अफ गरिदिउँ र एकचोटि लुक्स हेरौँ क्या है, त्यसपछि अनि अरू भनिदिउँ। र यसमा चाहिँ तपाईँको देख्नुभयो होला यस्तो डिजिटल मिटरहरू आउँछ। यो हो हाम्रो साइन ब्युटिफुल SP 125 है। र ग्राफिक्स चाहिँ यसको अलिकति अट्र्याक्टिभ लाग्छ मलाई है। अलराइट, सो यो चाहिँ हाम्रो रहेको छ होन्डाको साइन 125 है। यसको चाहिँ तपाईँको एनालग मिटर दिएको छ है। र यसको पनि यस्तो आउँछ, पछाडिबाट लुक्स हेर्नुहोस् है त। अलराइट, र प्राइसको कुरा गरिहालौँ अब होइन। सो फर्स्ट अफ अल यो हाम्रो होन्डाको साइन 125 सीसीको र यसको प्राइस रहेको तपाईँको चाहिँ 2,86,900। र त्यसपछि हाम्रो यो SP 125 को प्राइस रहेको छ 2,96,900 है त। सो यो दुईवटा भेरिएन्टमा चाहिँ तपाईँको एक्ज्याक्टली 10,000 डिफ्रेन्स रहेको छ। बट 10,000 डिफ्रेन्समा तपाईँले के के पाउनुहुन्छ एक्स्ट्रा हाम्रो यो एसपीमा भन्दाखेरि फर्स्ट अफ अल तपाईँको चाहिँ देख्नुभयो होला तपाईँको ब्युटिफुल तपाईँको एलइडी हेडलाइट पाउनुहुन्छ। त्यसपछि यो इन्जिनको जुन यो काउल आएको छ एक्सटेन्सन, यो पाउनुहुन्छ। Then अर्को सबैभन्दा महत्त्वपूर्ण र I think मेरो लागि चाहिँ यो निकै ठुलो अपडेट हुनुपर्छ, तपाईँलाई चाहिँ फुल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आउँछ है त। That's a really really cool है त। र तपाईँले देख्नुभयो होला गियर पोजिसन इन्डिकेटरहरू सबै यसमा आउँछ है त। र त्यसपछि यसमा तपाईँले E20 को सपोर्ट पनि दिएको छ, रियली कुल। र मोटामोटी हेर्दा चाहिँ यति नै अपडेटहरू हो क्या होइन, अरू त अब के भन्ने त। र प्राइस मैले भनिहालेँ होइन, 10,000 डिफ्रेन्स रहेको छ। र यिनीहरूको सिमिल्यारिटीको कुरा गर्नुपर्दा चाहिँ दुइटै इन्जिनमा चाहिँ तपाईँलाई, सरी दुइटै बाइकमा चाहिँ तपाईँलाई 125 सीसीकै BS6 FI engine दिन्छ है। यस, यो साइन पनि हाम्रो चाहिँ 125 सीसीकै BS6 FI engine हो। र तपाईँको यो SP यो पनि तपाईँको चाहिँ BS6 FI engine है त, दुइटै 125 सीसीको हुनेवाला छ। र पावर फिगरको बारेमा थोरै भन्नुपर्दा सो स्टार्ट गरौँ यो हाम्रो सिबीकोबाट, सिबी साइन होइन। सो यसमा चाहिँ तपाईँको फर्स्ट अफ अल तपाईँले ग्राफिक देख्नुभयो होला, साइन लेखेको छ, त्यसमा चाहिँ तपाईँको साइन लेखेको छैन त्यो रियर प्यानलमा। त्यसको सेन्ट्रल प्याडमा तपाईँले देख्नुभयो होला है SP 125 लेखेको छ, बट यसमा चाहिँ जस्ट 125 लेखेको छ। र ग्राफिक्स यसको अलिकति डिफ्रेन्स छ, देख्नुभयो होला। अनि तपाईँको यो चाहिँ होन्डा लेखेको छ, यो 3Dमा छ है, क्रोम टचमा। र यो तपाईँको चाहिँ मेटल बिल्ड क्वालिटी है। अब यो चाहिँ तपाईँको यहाँ देख्नुभयो होला, यसमा पनि अलिकति डिफ्रेन्स आएको छ है, ग्राफिक्स मेटल है। बट यसमा चाहिँ मैले अघि नै भनिहालेँ जुन यो इन्जिन काउल दिएको छ यो चाहिँ एक्सटेन्ड छ है त। राइट, सो अब पावर फिगरको पनि एकचोटि कुरा गरिदिइहालौँ होइन। सो बोथ बाइकमा चाहिँ तपाईँलाई single cylinder 4 stroke SI BS6 FI इन्जिनहरू दिएको छ। र यसमा चाहिँ तपाईँलाई यो साइनमा चाहिँ 10.57 PS को पावर र 10.3 न्युटन मिटरको टर्क यसले निकालेर दिन्छ। बट यो हाम्रो एसपीमा चाहिँ यसको अलिकति पावर फिगर धेरै छ है। सो यसमा चाहिँ तपाईँको 125 सीसीको इन्जिन भए तापनि यसले तपाईँलाई 10.72 PS को पावर र 10.9 न्युटन मिटरको टर्क निकालेर दिन्छ है त। र टप स्पिड भनेको यसको चाहिँ 90को रहेको छ, आरामसँग है तपाईँले 90सँग चलाउन सक्नुहुन्छ। र यसको टप स्पिड भनेको यसको पनि तपाईँको त्यही 90 प्लसकै टप स्पिड रहेको छ। र दुइटै बाइकमा चाहिँ तपाईँको 5 स्पिडको गियर बक्स आउँछ है। सो 125 सीसीको इन्जिन भए तापनि होइन तपाईँलाई चाहिँ कम्पनीले चाहिँ 5वटा गियर दिएको छ, that's really cool. र अब एकचोटि फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा चाहिँ हाम्रो यो जुन साइन छ नि, सरी एसपी छ नि, यसमा चाहिँ तपाईँको अलिकति फ्युल ट्याङ्क धेरै छ है। सो यसमा चाहिँ तपाईँले 11.2 लिटरको फ्युल रिफ्युल गर्न सक्नुहुन्छ। बट यो तपाईँको यसमा चाहिँ तपाईँको 10 सरी 10.5 लिटरको चाहिँ फ्युल रिफ्युल गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँको यो E20को कुनै त्यस्तो ब्याजिङहरू दिएको छैन, बट यसले चाहिँ तपाईँको यहाँ E20को सपोर्ट पनि गर्छ भनेको छ है त। बेसिकली तपाईँको जुन पेट्रोल जसमा 20% इथेनोल र 80% पेट्रोल तपाईँको मिक्स छ भने त्यो पनि यसमा चाहिँ सपोर्ट गर्छ है त। र दुइटै तपाईँको बिल्ड क्वालिटी राम्रो छ, दुइटै मेटलमा रहेको छ। र माइलेजको कुरा गर्नुपर्दा हाम्रो यो साइनको माइलेज चाहिँ कम्पनी क्लेम अनुसार अराउन्ड लाइक 65 प्लसको माइलेज भनेको छ होइन। र त्यसपछि यो यसको माइलेज चाहिँ 60 प्लस भनेको छ है त। बट रियल लाइफमा चाहिँ तपाईँको दुइटैले तपाईँलाई आरामसँग तपाईँले त्यही हो 55देखि 60को माइलेज चाहिँ निकालेर दिन्छ। र दुइटै बाइक चाहिँ तपाईँको फ्यामिली ओरिएन्टेड बाइक हो, एकदम नो एकदम होइन, दायाँ बायाँ केही छैन, जस्ट प्योर चाबी हाल्नुहोस् चलाउनुहोस् है, कम्फर्टेबल राइडिङ पोजिसनहरू राम्रो भएको, माइलेज दिने, लो मेन्टेनेन्स होइन, एकदम हाई तपाईँको पञ्च इन्जिन पर्फर्मेन्स भएको, एकदम प्रोपर फ्यामिली बाइक हो दुइटै है त। र तपाईँले झट्टै हेर्दाखेरि चाहिँ दुइटै बाइक एकदम आइडेन्टिकल पनि देखिन सक्छ है। अब एकचोटि यसको अरू के छ भन्दाखेरि ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा हाम्रो यो SP 125को चाहिँ 60 mmको तपाईँ 160 mmको ग्राउन्ड क्लियरेन्स आउँछ तपाईँले होइन, जसले गर्दा तपाईँले चाहिँ होइन स्लाइटली तपाईँको हल्का अफरोडिङहरू पनि तपाईँले आरामसँग गर्न सक्नुहुन्छ अफरोडिङ यसमा। र यसमा पनि तपाईँको चाहिँ 160 mmकै ग्राउन्ड क्लियरेन्स आउँछ, जुन यसमा पनि कुनै त्यस्तो डिफ्रेन्स रहेको छैन। अब वेटको कुरा गर्ने हो भने वेट पनि त्यस्तो वेटमा चाहिँ यहाँ अलिकति डिफ्रेन्स के छ भन्दाखेरि हाम्रो SP 125को वेट चाहिँ तपाईँको 116 केजीको रहेको छ भने यसको वेट चाहिँ तपाईँको चाहिँ 123 केजीको रहेको छ है त। सो स्लाइटली वेट हाम्रो यसको साइनको धेरै छ। र जुन बाइकको तपाईँको वेट अलिक कम हुन्छ यसको माइलेज पर्फर्मेन्स अनि प्लस यो चलाउन पनि तपाईँलाई अलिकति डेली लाइफमा स्लाइटली अलिकति कम्फर्टेबल हुनेवाला छ है त, त्यो है त। अब सिट हाइटको कुरा गर्नुपर्दा सिट हाइट हाम्रो त्यस्तै आइडेन्टिकल रहेको छ। यसमा पनि तपाईँको 190 mmको सिट हाइट आउँछ भने यसमा पनि तपाईँको चाहिँ 190 mmको सिट हाइट हुनेवाला छ। र तपाईँको हाइट अराउन्ड लाइक 5 4 5.5 5.4 छ भने तपाईँले चाहिँ दुइटै बाइक मजासँग चलाउन सक्नुहुन्छ नो डाउट। र दुइटैमा तपाईँलाई देख्नुभयो होला किकको स्पिड पनि दिएको छ, किकको फेसिलिटी है देख्नुभयो होला। र यसमा चाहिँ तपाईँको यो एसपीमा चाहिँ ESP को सपोर्ट पनि दिएको छ, इन्हान्स होइन स्मार्ट पावर भनेको छ, but I don't think so यसमा चाहिँ र यसमा पनि रहेछ है त इन्हान्स पावर। यो चाहिँ हाम्रो यो होन्डाको एउटा इन्जिनको केही टेक्नोलोजी रहेको छ है त। र अलराइट, सो अरू त अरू मैले भनिहालेँ होइन, यसमा तपाईँको हेलोजन लाइट आउँछ, बट यसमा चाहिँ तपाईँलाई LED light हुन्छ, यो चाहिँ एउटा प्लस पोइन्ट है। र तपाईँको यहाँ देख्नुभयो होला अलिकति विन्डसिल्ड यस्तो आउँछ भने यसको चाहिँ अलिकति यस्तो विन्डसिल्ड आएको छ यस्तो डिजाइनमा। यहाँ चाहिँ क्रोम टचअप दिएको छ, त्यसमा क्रोमको टचअप दिएको छैन है त। र अब विलहरूको कुरा गरौँ। र फर्स्ट अफ अल तपाईँको यो सिबीमा नै तपाईँलाई डिस्क ब्रेक दिएको छ, तपाईँले देख्नुभयो होला 240 mmको डिस्क ब्रेक आउँछ। र यसमा चाहिँ तपाईँलाई नाइलनको ट्युबलेस टायर आउँछ र एक 80/100 सेक्सनको टायर 18 इन्चको एलो will हुनेवाला छ। र तपाईँको यसमा पनि तपाईँलाई नाइलनको टायर दिन्छ, यो चाहिँ हाम्रो एसपी हो। यसमा पनि टायर साइज चाहिँ एक्ज्याक्टली सेम रहेको छ है, तपाईँको 80/100 सेक्सनको 18 इन्चको एलो will हुन्छ, ट्युबलेस टायर। यसमा पनि तपाईँको चाहिँ यसमा पनि तपाईँलाई 240 mmकै तपाईँलाई डिस्क ब्रेक दिन्छ है, टेलिस्कोप सस्पेन्सन यसमा पनि र यसमा पनि तपाईँलाई टेलिस्कोप सस्पेन्सन दिन्छ, दुइटैमै एबिएस चाहिँ दिँदैन है। र रियरमा तपाईँको अर्को डिफ्रेन्स भनेको यो सस्पेन्सन यसको चाहिँ यो ब्ल्याक कलरमा छ भने त्यसमा चाहिँ तपाईँले देख्नुभयो होला रेड कलरमा दिएछ, बट तपाईँको दुइटै तपाईँको एडजस्टेबल रहेको चाहिँ तपाईँले साइज चाहिँ अलिकति घटाउनु बढाउनु गर्न सक्नुहुन्छ। र मफलर यसको अलिकति होइन ठुलो दिएको छ, अलिकति स्लाइटली ठुलो छ भने यो एसपीको चाहिँ यो मफलर अलिकति स्लिक छ है, सानो छ। र टायर साइज कुरा गर्नु यसमा पनि तपाईँलाई 80/100 सेक्सनको टायर आउँछ, 18 इन्चको एलोवेल हुनेवाला छ, ड्रम ब्रेक आउँछ। र यसमा पनि तपाईँलाई एमआरएफको टायर दिएको छ। र यसमा चाहिँ तपाईँको टायर चाहिँ अलिकति ठुलो रहेछ, 100/80 सेक्सनको छ र 18 इन्चको एलोवेल दिएको छ। यसमा पनि तपाईँको ड्रम ब्रेक आउँछ है त। र अर्को डिफ्रेन्स हामीले भेटायौँ है, यसको चाहिँ SP 125को चाहिँ रियर टायर अलिकति ठुलो रहेछ कम्पेयर टु सिबीको भन्दा है त। सो अलिकति त्यसको टायर ठुलो भएर यसको चाहिँ पछाडिबाट लुक्स पनि अलिकति गजबको लुक आएको छ, गजब राम्रो है, देख्नुभयो होला। यसको चाहिँ अलिकति फिका फिका लाग्ने कि due to this small tyre portion है त। अरू त के कुरा गर्ने तपाईँको ग्राब ह्यान्डल एक्ज्याक्टली सेम, सिटको पनि तपाईँको कुसन पनि आइडेन्टिकलै छ तपाईँको, देख्नुभयो होला है त। सो राइट, अब आउँ यसको मिटरको कुरा पनि गरौँ। र चाबी तपाईँको हेरिदिउँ फर्स्ट अफ अल। र निस्के र चाबी चाहिँ यस्तो रहेको छ, होन्डाको ब्याजिङ आउँछ। र यसमा चाहिँ तपाईँको बेसिक, एकदम बेसिक तपाईँको एनालग मिटर छ, देख्नुभयो होला है, स्पिडोमिटर, अडोमिटर, फ्युलको इन्डिकेटरहरू, that's it. क्रोममा तपाईँको ह्यान्डल बार आउँछ, इन्जिन किल स्विचहरू। एकचोटि यसको साउन्ड पनि सुनिदिउँ न, नर्मल है साउन्ड।
साउन्ड एकदम बेसिक छ, होन्डाको बाइक हो होइन, एकदम स्मुथ हुन्छ क्या, साउन्ड त्यस्तो खासै हुँदैन। र देख्नुभयो होला यस्तो आउँछ, क्रोम टचमा ह्यान्डल बार रहेको छ। अब हम यसो एसपीको एकचोटि हेरौँ। एसपीमा चाहिँ तपाईँलाई यस्तो चाबी दिएको छ, अलिकति राम्रो लाग्यो मलाई। र यसमा चाहिँ सबैभन्दा बिग डिफ्रेन्स भनेको तपाईँको डिजिटल मिटर है। मैले हुन त अघि नै भनिहालेँ, तपाईँको फ्युलको indicator, speedometer, gear position indicator, time देखाएको छ, अडोमिटर, तपाईँको एभरेज रेन्जहरू देखाएको छ होइन, कति माइलेज दिएको छ तपाईँलाई एभरेजमा है, सबै देखाएको छ। That's really cool. र यसमा चाहिँ तपाईँको फुल ब्ल्याक कलरमा तपाईँको यो ह्यान्डल बार आउँछ, त्यसमा चाहिँ तपाईँको क्रोम टचमा आउँछ रहेछ है। ह्यान्डल बार कम्फर्टेबल छ, उठेको छ है। यसको पनि एकचोटि साउन्ड सुनिदिउँ। र साउन्ड अलमोस्ट आइडेन्टिकल छ। 125 सिसीको इन्जिन हो, त्यस्तो खासै साउन्ड चाहिँ हुँदैन है त। सो अलराइट गाइज, यो चाहिँ हाम्रो कम्पेरिजन भिडियो बिट्विन होन्डाको SP 125 and Honda साइनको होइन। सो मैले अघि नै भनिहालेँ प्राइस वाइज यिनीहरूमा चाहिँ 10,000को प्राइस ग्याप रहेको छ। एसपी तपाईँको 2,86,900, then यो हाम्रो SP 125 चाहिँ तपाईँको चाहिँ 2,96,900 है त। बट 10,000 प्राइसको तपाईँको त्यसमा इन्क्रिज भए तापनि त्यसमा तपाईँलाई एलइडी हेडलाइटहरू, तपाईँलाई अनि त्यो डिजिटल मिटरहरू दिएको छ होइन। सो डेफिनेटली तपाईँ चाहिँ यदि बजेट छ भने चाहिँ डेफिनेटली तपाईँको यो चुज गर्नु होला, साइन भन्छु। बट यदि तपाईँको बजेट छैन भने ठिक छ, this one also not bad है। बट सिमिल्यारिटी मेन भनेको चाहिँ यो बाइक दुइटैमा तपाईँको BS6 FI engine दिएको छ, किक आउँछ, 5 गियर आउँछ होइन, राम्रो छ है त। सो दुइटै गियरमा तपाईँले देख्नुभयो डिस्क ब्रेक आउँछ, ट्युबलेस टायरहरू पनि आएको छ है त। सो होन्डाको यो बाइक भनेको चाहिँ तपाईँको प्योर होइन, कम्फर्ट फ्यामिली ओरिएन्टेड बाइक हो, एकदम बकवास केही छैन तपाईँको होइन, जस्ट एकदम प्योर बाइक हो, लो मेन्टेनेन्स हाई माइलेज है, कम्फर्टेबलको लागि त। सो अलराइट गाइज, यो थियो हाम्रो आजको भिडियो बिट्विन हाम्रो यो होन्डा साइन एन्ड होन्डाको SP 125 video. So I hope तपाईँलाई भिडियो मन पऱ्यो होला, र भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र रिगार्डिङ this two bikes होइन, तपाईँलाई कुनै पनि फिडब्याक, कुनै पनि क्वेसन छ भने चाहिँ हाम्रो कमेन्ट बक्समा गएर लेख्न पनि सक्नुहुन्छ। सो यति भन्दै बिदा लिन चाहन्छु। र तपाईँ जाँदा जाँदै होन्डाको कुनै पनि प्रडक्टहरू चेक गर्न चाहनुहुन्छ, बाई गर्न चाहनुहुन्छ भने हाम्रो यो चितवनको भरतपुर 9 रहेको स्याकारको होन्डाको सोरुममा आउनु होला। तपाईँलाई हाम्रो सोरुमको म फोन नम्बरहरू भिडियोको स्क्रिनमा दिनेछु। र यो बाइकहरू चाहिँ तपाईँले किस्तामा पनि लान सक्नुहुन्छ। 50% 60% डाउन पेमेन्ट गर्नुहोस्, किस्तामा लानुहोस् है, नो है, तपाईँलाई कुनै झन्झट पनि छैन है त। So alright guys, thank you so much for watching. आजलाई यति, बाई।